झमेलाहरूको बारेमा डाँडाघोपा स्थानीय जनताहरू बसेर सहमति गरे पनि त्यसले
गाँठोहरू पारेर छोडिदिइराखेको छ क्या दुई चारवटा केस, त्यो गाँठो हैन।
यो काम गर्ने भनेर एकचोटि जम भेट गराएर सबै मिटिङ पनि राखेको।
हुँदैन राजनीतिक दल। तपाईँको त्यत्रो डाँडाघोपावासीहरू त्यत्रो चाहिँ चिन्तामा भइराख्नु भएको छ, पानीको कुरा छ, बत्तीको।
दर्शकवृन्द, यति बेला वडा नम्बर 17 डाँडाघोपावासी मेयर साहबको कार्यकक्षमा आइपुग्नु भएको छ। उहाँहरू विशेष गरी किन र के को लागि भन्ने विषयमा पक्कै पनि उहाँहरूले केही समय पछाडि जानकारी प्रस्तुत गर्नु नै हुनेछ।
क्वेसन छ सेवाग्राही? छैन। ल ल सुरु गरौँ। के लिएर आउनुभयो?
हामीले चाहिँ एउटा
के लिएर आउनुभयो?
ज्ञापन पत्र लिएर आएका छौँ डाँडाघोपाबाट। हाम्रो टिमहरू सबै यतै आउनु यता आउनु, यता आउनु, यता आउनु, आउनु यता आउनु।
पहिला
हामीले यो धरान 17 नम्बर वडा कमिटी स्वतन्त्र नागरिक समाजको तर्फबाट, स्वतन्त्र नागरिक समाज 17 नम्बर वडा कार्य समितिको तर्फबाट धरान 17 डाँडाघोपाको चाहिँ एयरपोर्ट लगायत विभिन्न विषयहरू लिएर आएका छौँ, ज्ञापन पत्र लिएर आएका छौँ। र डाँडाघोपावासीको तर्फबाट श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय, सुनसरी, नेपाल, मिति 2081 2 महिना 13 गते। विषय ज्ञापन पत्र मार्फत जन समस्या र गुनासो। धरान उपमहानगरपालिका स्थित धरान 17 नम्बर वडाको डाँडाघोपामा 25-30 वर्षदेखि एयरपोर्टको नाम लिएर राजनीति भएको वा राजनीति गरेको सबैलाई स्पष्ट जानकारी नै भए पनि एयरपोर्टको विकास भन्दा पनि यहाँ राजनीति गर्ने थलो र सोझा सिधा जनतालाई भ्रममा पारेर भोट माग्ने माध्यम बनाएर चुनावको बेला राजनीतिक दलहरूको नाराकै कारण आज हामी डाँडाघोपावासी स्थानीय बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत हामी विकासविहीन मात्रै होइन, सामान्य पानी, बिजुली, घर नक्सा, बाटो, जग्गा धितो, बैंकिङ कारोबार, जग्गा किनबेच, ऐलेनी जग्गा समस्या लगायत थुप्रै कामहरू रोका भएको छ भने 7 बिघा जग्गा अर्थात् एयरपोर्टको नाममा किनेको 7 बिघा जग्गालाई स्थानीय सरकारको मातहतमा ल्याई भविष्यमा कुनै प्रकारको समस्या वा अन्य नगर प्रमुख आउँदा पनि डाँडाघोपालाई एयरपोर्टको नाममा विकासका सेवा सुविधा लगायत अन्य कार्यहरूको सरल र जनतालाई झमेला नहुने खालको वातावरण तयार गर्नुपर्ने भन्दै निवर्तमान मेयर तिलक राईज्यूको पालामा पटक पटकको छलफल वाद विवाद पछि मौखिक सहमति भए पनि डाँडाघोपाको ऐलेनी सहमति गरेर डाँडाघोपाको ऐलेनी घर नम्बर, पानी, बिजुली, बाटो र नम्बरी जग्गामा घर नक्सा, किताकाट, बेचबिखन लगायत सामान्य झमेलाहरूको बारेमा डाँडाघोपा स्थानीय जनताहरू बसेर सहमति गरे पनि त्यसले दीर्घकालीन समस्या भने नियन्त्रण गर्न सकेन। अब यसलाई पूर्ण रूपमा अर्थात् एयरपोर्टको समस्यालाई समाधान गर्ने तरिकाले स्थानीय सरकारका नगर प्रमुख तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। 25-30 वर्षसम्म हामी डाँडाघोपावासीलाई एयरपोर्टको नाममा विकासविहीन पारियो। 7 बिघा जग्गाको निकास खोजी यो समस्याको लागि स्थानीयवासीको हैसियतले हामीले त्यसतर्फ के कस्तो सहयोग गर्नुपर्ने हो स्पष्ट जानकारी गराई चाँडोभन्दा चाँडो हामीलाई यो एयरपोर्टको नाममा भएको विवादबाट मुक्त गराइयोस्। स्थानीय सरकार श्री हर्क साम्पाङ राईज्यू नगर प्रमुख। स्थायी रूपमा लामो समयदेखि बसोबास गरेका हामी डाँडाघोपा वासीहरूलाई अन्यायमा पारेर कोही कसैले पनि राजनीतिको बहानामा चुनावी नारा बनाएर भोट बैंक तथा हामी सोझा सिधा जनतालाई नझोक्याउने खालको सहमति गराइदिनु हुनको लागि हामी श्री नगर प्रमुख हर्क साम्पाङ राई समक्ष ध्यानाकर्षण गराउन चाहन्छौँ।
यो क्षेत्रमा अपमान होइन सम्मान गर्ने खालको सहज वातावरण मिलाई स्थानीयवासीलाई झमेला मुक्त गराई चुनावको बेला जुन खालको पटक पटक नारा बनाई राजनीतिक दलहरूले भ्रम फैलाउने गतिविधि हुँदै आएको छ, त्यसको अन्त्य होस्। 5, 6, 7, 8, 10 धुर ऐलानी तथा नम्बरी जग्गामा बसेर जुन खालको डर त्रास लिएर लामो समयदेखि बस्नु परेको छ त्यो अन्त्य गरिदिनुहुन्छ भन्ने हामीले आशा र विश्वास लिएर डाँडाघोपावासी आएका छौँ। 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा विभिन्न राजनीतिक दलहरूले घोषणा पत्रमा संकल्प गरी धरानको एयरपोर्टलाई अर्थात् विमानस्थललाई छलफल गरी टुङ्गोमा पुर्याउने भने पनि आजसम्म राजनीतिक दलका व्यक्तिहरूले एयरपोर्टको नाममा एक शब्द पनि बोलेको सुनिएको छैन। भोट माग्ने बेलामा अर्थात् चुनावको बेलामा नारा बनाई नारामा नै सीमित पारेर राखियो। ताल न बेतालको कुरा गरेर जनतालाई भुलाई राजनीतिकले भोट बटुल्ने राजनीतिको भोट बटुल्ने सपना बन्द गराइयोस्। डाँडाघोपावासीले भोगेको पीडा पनि अति दुःखदायी भएको ध्यानाकर्षण हामी श्री नगर प्रमुखज्यू हर्क साम्पाङज्यूलाई जानकारी गराउँदछौँ। एयरपोर्टको नाममा डाँडाघोपामा गरिने वर्षौंदेखिको यो एयरपोर्टको नाममा रहेको राजनीतिक खिचातानी, राजनीतिक नारा खारेज गर्न लागि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। स्वतन्त्र नागरिक समाज 17 नम्बर वडा कार्य समिति अध्यक्ष श्री गोविन्द बहादुर श्रेष्ठ, सचिव लीलाबहादुर बुढाथोकी।
यता ल्याउनुहोस्। ल ल ठिक छ, बस्नुहोस्। अब यो राम्रो कुरा यता आउनुहोस्, पत्रकार साथीहरू यताबाट खिच्नुहोस्। राम्रो कुरा लिएर आउनुभयो, धन्यवाद छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। यो धरानमा थुप्रै कुराहरू गाँठो परेको छ होइन। अघिको भर्खर हामी यो हाइवेको बारेमा छलफल गर्दै थियौँ होइन, त्यहाँ पनि गाँठै परेको छ। 205 फिटको चौडाइमा जग्गाहरू रोका भएको छ। जुन घर बनाउनका लागि हामीले नै यही नगरपालिकाले सिफारिस दियौँ, बनिसकेपछि सम्पन्न पत्र पनि दियौँ। तर पछिबाट सरकारले के भनिदियो, हाइवे बनाउने भनिदियो। अनि 72 सालमा चाहिँ नि रोका राख्नु भन्ने खालको निर्देशन पत्र जारी भइसकेपछि त्यहाँदेखि यता आएर चाहिँ 72 सालदेखि यता चाहिँ एक खालको पीडामा हुनुहुन्छ त्यहाँका दाजुभाइ दिदीबहिनीहरू। अनि त्यो छलफलमा हामी थियौँ लामो समय। अब यो तपाईँहरूले जुन लिएर आउनुभयो यो पनि त्यस्तै खालको एउटा गाँठो। धरानमा दुई चारवटा गाँठाहरू छन्। एउटा यो हाइवेको गाँठो, अर्को एयरपोर्टको गाँठो, अर्को जलाधारको गाँठो, अनि एउटा गाँठै भन्छु बस पार्कको त्यो नमुना सुन्दर बस्तीको गाँठो। यस्तो ठुल्ठुलो गाँठाहरू होइन धरानमा छन्। अब यो के हुँदो रहेछ भने निर्णयको के हुँदो रहेछ भनेदेखि त्यो तपाईँको जवाफदेहिता होइन, जिम्मेवारी यस्तो हुँदैन रहेछ कि जस्तो अब मभन्दा अगाडि यहाँ को बसेर उसले के निर्णय गर्यो, त्यो निर्णयले राम्रो काम भयो या नराम्रो काम भयो जेसुकै होस्, अहिले मैले चाहिँ त्यसलाई सकारेर लानुपर्ने अथवा त्यसको नराम्रो कुरा छ भने त्यसलाई सच्याउनु पर्ने भयो, राम्रो कुरा छ भने त्यसलाई थप्दै लानुपर्ने भयो। त्यो जिम्मेवारी चाहिँ कुर्सीमा बस्ने मान्छेको हुँदो रहेछ। र त्यस्तै एउटा चाहिँ नि अब मैले अलिकति तपाईँहरूलाई यति राम्रो पत्र लेखेर आउनुभयो भइहाल्छ भनेर पठाइहाल्नुभन्दा मैले यहाँहरूलाई अलिकति भूमिका बाँधेर सुनाउनु पर्छ। मैले चुनाव लड्दाखेरि दुईचोटि मैले चुनाव लडेँ। एकचोटि 76 सालमा उपनिर्वाचनमा 422 भोट मात्रै आयो मेरो, अर्कोचोटि 79 सालमा होइन। दुईचोटिकै मेरो चुनाव चिन्हको घोषणापत्र मैले एयरपोर्ट बनाउँछु भनेर मैले भनेको छैन, एयरपोर्ट बनाउँछु भनेर मैले भनेको होइन। तर यो धरानमै बस्ने मान्छेहरू, यही कुर्सीमा बस्ने मान्छेहरूले पहिला चाहिँ एयरपोर्ट बनाउँछु भनेर जग्गाहरू लिएको रहेछ है। त्यसो भइसकेपछि चाहिँ अब एयरपोर्ट बनाउँछु भनेर जग्गा लिइसकेपछि होइन, एयरपोर्ट बनाउनका लागि पहल पनि गर्नुपर्ने थियो होला, केही पहल गरिएको जस्तो पनि देखिन्छ है। नक्साहरू बनाएछन्, रङ्गिन नक्साहरू, मैले त फाइलहरू मगाएर हेर्छु घरिघरि, ठेलीहरू देखाउँछन्। अब सबै इन्फर्मेसन त त्यति मात्रै त होइन होला, त्यही पनि यहाँ मैले हेरिरहेको छु। अनि एक दुईचोटि अध्ययन पनि भएको देखिन्छ, तर कसरी चाहिँ भएको देखिन्छ भने सरकारले बनाउनु पर्ने हो होइन। जस्तै त्यो तलको बस पार्क त नगरपालिकाले बनाउँदैछ नि त, त्यहाँ चाहिँ एयरपोर्ट बनाउँछु भनेर चाहिँ यति भन्ने कम्पनी आएको रहेछ होइन। जस्तै एउटा पार्क बनाउँछु भन्दै आयो, एउटा कम्पनी आयो प्राइभेट लिमिटेड भन्ने टाइपको, भनेपछि त त्यो पार्क त त्यो कम्पनीको हुने भयो। अहिले आएर चाहिँ धरानमा के छ भने सबै कुराहरू पारदर्शी हुन्छ क्या। म यहाँ यी दुई चारजना पत्रकारहरू खिचिराख्नुहुन्छ होइन, म यहाँ के बोल्छु सबै कुरा एकछिन आइहाल्छ। तर विगतमा यस्तो यस्तो निर्णयहरू भएछ धरानमा, जुन निर्णयबाट चाहिँ नि होइन उत्पन्न भएको जुन एउटा गाँठोहरू, त्यो गाँठोहरूलाई फुकाल्नका लागि, त्यसलाई सुल्झाउनका लागि फेरि अर्को मेयर त छैन यहाँ, उसलाई सोध भनेर जान त मिल्यो त, मैले यहाँहरूलाई यो मैले गरेको होइन तल जानुहोस् भनेर भन्नु मिल्यो? मिलेन नि। त्यसले गर्दाखेरि त्यो गाँठाहरूले चाहिँ एकदम धेरै मलाई पनि आलोचित बनाइराखेको छ होइन। अनाहकमा मैले त्यो तपाईँको भानुचोकको जग्गा रोक्नु लगाएको जस्तो हेर्दा त त्यस्तो देखियो नि त होइन, त्यस्तो देखियो। अनि मैले चाहिँ नि जलाधारमाथि बेचेर खाऊ है भनेर निर्णय गरिदिएको जस्तो हेर्दा त त्यस्तो देखियो होइन। अनि यी चिजहरू छन् र अहिले हामीले बिस्तारै बिस्तारै सुल्झाउँदै लाँदैछौँ। अब तपाईँहरूको यो गाँठो जुन छ, यो गाँठो पनि धेरै धेरै बेर मैले राख्न चाहेको गाँठो होइन है, धेरै बेर राख्न चाहेको गाँठो होइन। तपाईँहरूसँग म जोडिएको मान्छे हो, तपाईँहरू मसँग जोडिएको मान्छे होइन। हामी सबै दाजुभाइ हौँ, एकले अर्कालाई सहयोग गर्नुपर्ने साथीभाइ हौँ। अनि तपाईँको जग्गा चाहिँ मैले के अरे उमा राखेर, रोका राखेर हुँदैन। विगतमा धेरै चलखेलहरू यस्तो भएको रहेछ मैले बुझ्दा। अब एयरपोर्टै बनाउनु पर्ने थियो भने त नेपाल सरकारले बनाउँथ्यो होला नि त, यसो बुझ्दा क्या होइन र। अब यति भन्ने कम्पनीले चाहिँ बनाउँछ है भनेर सम्झौता भएको रहेछ। फेरि यहाँभित्र भएको होइन रहेछ, बाहिर भएको रहेछ, होटेलतिर, खाजा घरतिर है। तर यहाँको स्ट्याम्प प्रयोग भएको रहेछ क्या होइन। अब जस्तै मैले ग्रिन टीमा हामी भेट हुन्छ नि, ग्रिन टीमै मैले साइन गरेर नगरपालिकाको स्ट्याम्प हानिदिएँ भने होइन, त्यो चाहिँ एक खालको आधिकारिक मान्नुपर्ने स्थिति हुन्छ क्या। तर त्यसको रेकर्ड यहाँ चाहिँ छैन, तर ग्रिन टीमा मैले छाप लिएर हानिदिएको जस्तो भयो। त्यो हाम्रो कुमारबहादुर कार्की भन्ने हाम्रो सर त्यतिखेर हुनुहुन्थेछ होइन, पहिलाको मनोज म्याङ्गो। अब मनोज म्याङ्गोले त उत्तर सुत्तर दिएन, मैले थुप्रोचोटि खोजेँ होइन। कुमार दाई चाहिँ आइराख्नु भएको छ, कुमारबहादुर कार्की चाहिँ उहाँले जे भनेको म सहयोग गर्नु तयार छु भनिराख्नु भएको छ यस विषयमा। अनि उहाँको कुरा सुन्दाखेरि नगरपालिकाको छाप चाहिँ प्रयोग भएको छ, तर नगरपालिकाभित्र चाहिँ हामी बैठक बसेको चाहिँ होइन भन्नुहुन्छ क्या। छाप बोकेर कुदिने फेरि होइन, झोले अफिस भन्छ होला त्यसलाई होइन, त्यो पनि गलत हो होइन। मैले कुनै पनि स्ट्याम्प लाउँछु भने यो अफिसमा आएर मैले लाउनु होइन, स्ट्याम्प गोजीमा बोकेर ग्रिन टीमा उता भानुचोकमा चिया पसल उता रेलवे डाँडा घोपातिर तपाईँको घरमा आएर मैले स्ट्याम्प लाउन थालेँ भने मेरो नियतमा खोट छ भने तपाईँहरूले बुझ्नुपर्छ। आउँदो दिनमा यसरी बुझ्नु, कुनै जनप्रतिनिधिले सरकारी कार्यालयको छाप गोजीमा बोकेर हिँड्छ होइन, अनि टोल टोलमा गएर सस्तो लोकप्रियताको लागि अथवा कुनै एउटा भनौँ न आर्थिक स्वार्थको लागि त्यसरी लगाएर हिँड्छ भने त्यो चाहिँ तपाईँको तुरन्त तपाईँहरूले पक्रेर कारवाही गरिहाल्छ। अनि यो विषयहरूबाट चाहिँ यो बन्दै बन्दै आयो। अनि त्यो जग्गालाई बेच्नुपर्छ भनेर त्यहाँ मान्छेहरू घुम्न थाले होइन। जानकारी त आउँछ नि त, सूचना त आउँछ है, यस्तो अब नाम भन्दैन, सूचना त फोन गरेर आउँछ। आउँदाखेरि त्यो अब जुन 7 बिघा कति के के भन्ने छ, मैले त यो जग्गा त त्यो के अरे जग्गा धनीलाई नै फिर्ता गराउनु पर्यो भनेको खासमा त त्यो अनुसार मैले त्यहाँ बैठक बसाएको हो नि त।
तर उहाँहरू आफै मान्नु भएन, त्यहाँ पनि गुद्दा के छ त, होइन? अब यो 7 बिघा जग्गा के गर्ने भन्ने चिज होइन, यो 7 बिघा जग्गा कति हो भन्ने डिमार्केसन गर्नको लागि यहाँहरूलाई मैले बोलाउँदाखेरि आउनु पर्यो त्यहाँ, होइन? आएर सहयोग गर्नु पर्यो, कहाँ हो के हो भन्ने चिज। अनि बन्छ भने बनोस् न त भन्ने चाहना त फेरि हामीले सबैले राखौँ, होइन? राखौँ। मन्त्रीजी आउनु भएको थियो हाम्रै माता त के भन्ने, हाम्रो जे आफन्त सम्झेर उहाँलाई अब धेरैचोटि मैले कन्भिन्स पनि गरेँ, राज्यले चाह्यो भने गर्न सक्छ, होइन? खरबौँको ऋण लिनेले अरबौँको योजना त सञ्चालन गर्न सक्छ, होइन? त्यो ऋण लगानी गरेर त्यतैबाट उठाएर पछि फुलताल गर्नुपर्ने त्यो खालको पोलिसी पनि सरकारको हुन्छ क्या। त्यसले गर्दाखेरि भनेको अब उहाँले सुरुमा त हुन्छ हुन्छ भन्दै हुनुहुन्थ्यो, पछि खोइ के भयो हुँदैन भन्ने खालको कुरा उहाँले पनि गर्नुभएछ। यसपालि पनि मैले सरकारलाई ऊ चाहिँ गर्नुपर्छ है भनेर भन्नु चाहिँ भनेको छु। अब यो यसको लागि अब हामीले चाहिँ नि सँगै बसेर एउटा सहमति गर्नुपर्छ, होइन? र मेरो भनाइ चाहिँ नि के छ भने, जे बनाउँछु भनेर पहिला लिएको हो त्यस्तो खालको मान्छेहरूलाई फेरि कस्तो ढाँट मान्छेहरू थिएछन् क्या, म छक्क पर्छु। एउटा नगरकै प्रमुख जस्तो मान्छेहरूले बोलिसकेपछि होइन हुन्छ नि त, एउटा म यो गर्छु भनेर चाहिँ पहिला जग्गा किन्ने अनि पछि रहँदा बस्दा रहँदा बस्दा रहँदा बस्दा चाहिँ होइन काम नहुने, 20औं वर्ष 30औं वर्ष काम नहुने, अनि अर्को प्रयोजनको लागि चाहिँ बिक्री वितरण गर्न खोजिने, कस्तो खालको यो चाहिँ भन्छु कि। अनि त्यसले गर्दाखेरि यो 7 बिघा जग्गाले गर्दा बिग्रेको नि त त्यो त, होइन र?
यो 7 बिघा जग्गाकै समस्या हो, मेन 7 बिघा जग्गाको समस्या हो। अब एउटा लिखित सम्झौता हामी नगरपालिकासँग पनि गर्न तयारी छौँ र हामीलाई सूचना आओस्, हामी त्यहाँबाट डाँडाघोपाको तर्फबाट प्रतिनिधित्व गर्ने, डाँडाघोपाको तर्फबाट अगुवाई गर्नको लागि हामी तयारी हुन्छौँ, हामी आउँछौँ। र धरान उपमहानगरपालिकामा तपाईँ हुँदैखेरि, नगर प्रमुख तपाईँ हुँदैखेरि यो विषय छिनोफानो होस् भन्ने हाम्रो धारणा छ। पछिको दिनमा गएर
यो विषय त म हुँदा होइन, अब यो के अरे 2-3 महिनामा हामी छिनोफानो गर्छौँ।
यो चाँडो यो अलिकति
मैले सङ्घीय मन्त्रीलाई पनि भनेको छु होइन, भर्सक एयरपोर्ट बनाऊ भन्ने हो। त्यहाँ पनि कस्तो रहेछ भने हामीलाई फेरि हाम्रो एयरपोर्ट मैले यसो बुझ्दाखेरि हामीलाई चाहिँ के अरे यहाँ एयरपोर्ट बन्यो भने अन्यत्रको एयरपोर्ट सुक्छ भन्ने ठुलो डर रहेछ क्या। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ यो गरिएको भन्ने मैले बुझेको छु। अनि यो कस्तो कस्तो खालको योजना पहिला बन्यो र त्यो योजनालाई बनाइसकेपछि कार्यान्वयनमा किन नलगेको, अनि यो गाँठोहरू पारेर छोडिदिइराखेको छ क्या दुई चारवटा केस। त्यो गाँठो होइन, त्यो गाँठोमा खिया परिसक्यो, सबै थोक मोकिसक्यो, अब त्यो गाँठोलाई फुकाल्नुपर्छ। यसको भनेको छिट्टै नै हामी उ गर्छौँ र त्यही हो। अब सबै मिलेर त्यो एयरपोर्टको लागि लिएको जग्गा संरक्षण गर्नुतर्फ लाग्नुपर्छ।
ठिक छ, त्यो जग्गा संरक्षण
अब 7 बिघामा एयरपोर्ट बन्दैन भनेर उनीहरूलाई त्यतिखेर पनि थाहा हुनुपर्थ्यो होला होइन, तर सोझो सादालाई फास्लाङ फुस्लुङ गरिहाल्यो होइन। त्यो दिन्छस् भने दिन्छस्, नत्र फेरि तिमीहरूलाई खतम बनाउँछु पनि भन्ने खालको धाक धम्कीसम्म दिएर त्यो जग्गा लिएको रहेछ भन्ने पनि अस्ति त्यहाँनिर पीडितहरूले भन्ने।
त्यहाँ रोजगारी लगाइदिन्छु भनेर त्यो जग्गा लिएको छ। 9,000देखि 12,000का जग्गा 28,000देखि 32,000सम्म ती जग्गा किनबेच भएका छन्। त्यतिखेरको दाममा ठाउँ ठाउँमा जग्गा, ठुलो ठाउँमा राम्रो राम्रो ठाउँमा जग्गा किनिएका छन्। त्यो 7 बिघा जग्गा धरान उपमहानगरपालिकाको यो स्थानीय सरकारको मातहतमा ल्याउनुपर्छ। त्यो जग्गा हाम्रो भनाइ त्यही छ र हाम्रो डाँडाघोपावासीको तर्फबाट गर्न सक्ने साथ सहयोग के के रहन्छ त्यसको लागि पनि हामी तयारी हुन्छौँ र सहयोग पनि गर्छौँ।
त्यो जग्गा कति हो के हो भन्ने एकचोटि डिमार्केसन म गर्न लगाउँछु होइन, डिमार्केसन गर्न लगाउँछु। तर त्यतिखेर पनि त्यही हो, अब त्यहाँनिर रातारात चेन्ज हुने मान्छेहरू पनि हुनुहुन्छ त्यो इलाकामा है।
डिमार्केसन गर्न आउँदाखेरि पनि अब्जेक्सन गर्ने,
होइन, त्यस्तो नहोला, 7 बिघा जग्गामा त्यस्तो नहोला,
डिमार्केसन गर्न आउँदा पनि अब्जेक्सन गर्ने मान्छे त हो। अब त्यहाँ त त्यो 7 बिघा बेचेर खाने भनेर दाउ आ गरेर बस्नेहरू पो होला होइन, आ गरेर बसिरहेको होला।
त्यो त धेरै छ होइन, त्यो त धेरै छ नि,
अनि यो जग्गा त मैले बुझेको त व्यक्तिको अरे भनेको सुनेको, व्यक्तिको भएपछि त्यो जुन मान्छेले किनेको थियो, अब त्यहाँ जग्गावालाले चाहिँ हार्यो अरे त्यो मुद्दा भन्ने कुरो सुनेको मैले, हार्यो अरे 6 महिनाको मात्रै रहेछ, 6 महिनाभित्रमा आयो भने आइहाल्यो, आएन भने त्यही दाममा फिर्ता भनेको थियो अरे त्यो किन्ने मान्छेले।
हो हो,
भने यो त नगरपालिकाले हालेको पैसा त होइन, त्यो 7 बिघालाई नगरपालिकाले हालेको त होइन। नहालेपछि त्यसमा म चाहिँ भन्छु के भन्छु भने तारा सुब्बाले पनि यो काम गर्ने भनेर एकचोटि जम भेट गराएर सबै मिटिङ पनि राखेको। राख्दाखेरि के भन्नु भने अब त्यहाँको जनताले के भन्नु भने अब हामी त्यसो सरकारी रूपमा हामी जग्गा दिन सक्दैनौँ पहिलाको हिसाबमा। अब अहिले चाहिँ हाम्रो जति परेको बमोजिम त्यो चलेको चल्ती अनुसार दिने हो भने चाहिँ गर्ने, नभए त्यो नगर्ने भन्दाखेरि लास्टमा गएर टुङ्ग्याउने बेलामा के भन्नु भने तारा सुब्बाले चाहिँ के भन्नु भने जनतालाई विनाश गरेर विकास ल्याउन सकिँदैन। किनभने विराटनगरले के भन्दै थियो त्यतिखेर, विराटनगरको चाहिँ 2 किलोमिटर चाहिँ पुगेन, त्यो दूरी पुगेन भन्ने कुरो चाहिँ एउटा निकालेको, दूरी पुगेन, 2 किलोमिटर दूरी नपुगेको कारणले गर्दा हुनु सक्दैन यहाँ भनेपछि अनि तारा सुब्बाले चाहिँ लु त्यसो भने हुँदैन। अनि मेरो चाहिँ विचारमा के लाग्छ भने यो नगरपालिकाको पनि त्यो जग्गा त होइन। अब अहिले त्यहाँ के भन्दैछन् भने अरू जनताले के भन्दैछन् त्यहाँ बुझेको अनुसार चाहिँ त्यो 7 बिघा उनीहरूले जेसुकै गरौँ, नगरपालिकाले लैजाओस् कि त्यसको धनीले लैजाओस्, त्यो हामीलाई मतलब भएन, तर अरू चाहिँ हामी छोड्नु दिँदैनौँ भन्ने कुराहरू भयो। अनि त्यो हुँदाखेरि म चाहिँ के भन्छु भने मेयर साहबलाई त्यो उहाँको एजेन्डा पनि त्यो होइन, त्यसको बारेमा उहाँ भुब्रिनु पर्ने काम पनि त्यहाँ छैन। मैले देख्दा चाहिँ किन त्यो भुब्रिराख्नु त, उहाँलाई टाउकोमा हालिदिएको त्यो कारण छ कि जस्तो लाग्छ मलाई, क्या उहाँलाई टाउकोमा हालिदिएको छ जस्तो लाग्छ मलाई।
एकछिन ल, एकछिन तपाईँलाई यस्तो छ, टाउकोमा हालिदिएको भन्दा पनि
कि त नगरपालिकाकै हुनु पर्यो त्यो जग्गा, अनि मात्रै अधिकार लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकछिन न, यस्तो छ, एकछिन न, यहाँनिर के भयो भन्दाखेरि अब त्यो जग्गा कसको हो के हो भन्ने बारेमा होइन, त्यो यथार्थ छँदैछ, रेकर्ड छँदैछ।
हजुर हजुर।
के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ सरकारी मान्छेहरूलाई देखाएर होइन, अथवा सरकारी मान्छेहरूको संलग्नतामा त्यतिखेरको जो थिए उहाँहरूको संलग्नतामा चाहिँ कुनै एउटा कम्पनीले यसलाई चाहिँ एयरपोर्टको नाममा लिइराख्ने पछि बेच्ने भन्ने उद्देश्यले नै जग्गा लिएको जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यसले गर्दाखेरि अब त्यो कम्पनीले मैले भनेको चाहिँ सुरुमा चाहिँ यो जग्गा त्यो जो जसको हो त्यस तिनीहरूले फिर्ता पाउनुपर्छ भन्ने कुरामा मैले उहाँहरूको पीडितहरूको आवाज उठाइदिएको खास
त्यहाँ बस्नेको, पहिला बस्नेको धनी, त्यो त एउटा राम्रो कुरा हो, त्यो त राम्रो कुरा हो,
हो। किनभने पीडितहरूको आवाज उठाइदिनु पर्ने उनीहरूको न्यायको लागि म यहाँ आएको होइन, सुन्नु है यहाँ।
त्यो पनि राम्रो कुरा हो।
अनि अब के हो त भन्दाखेरि एयरपोर्ट बन्ने भन्ने कुरा, बन्ने नबन्ने एकचोटि अध्ययन गर्ने भन्ने कुराहरू आयो होइन, घुम्यौँ पनि बुझ्यौँ पनि। अब आएर यो 7 बिघा जग्गा चाहिँ त्यो कम्पनीले बेचबिखन गरेर खाने भन्ने खालको कुराहरू आयो होइन। मैले त्यो सुरुको पाएँ। आइसकेपछि चाहिँ एयरपोर्टको लागि लिएको जग्गा बेचेर त खानु पनि भएन होइन। एयरपोर्टमा चाहिँ सरकारी लगानी पनि छ नि त त्यहाँ होइन, इन्जिनियरहरू आएको छ, त्यहाँनिर सर्वे गरेको छ, एक खालको होइन के अरे इन्जिनियरिङ अध्ययन भएको छ
छ नि, त्यत्रो प्राविधिकहरू करोडौँ सकेको छ, त्यो छ नि,
भनिसकेपछि त सरकारी लगानी पनि छ होइन।
करोडौँ छ नि।
अनि त्यो सबै मिलाएर सरकारलाई प्रयोग गरेर दलालले खेलेको जस्तो देखिन्छ क्या है, त्यो हो, त्यो चिज हो। र त्यसलाई रोक्नको लागि अब जस्तै नगर प्रमुखले किन हस्तक्षेप गर्नु अथवा किन त्यहाँभित्र त्यो छिर्नु त यो उसभित्र भन्ने खालको कुरामा चाहिँ के छ भने धरानमा हुने हरेक व्यथितिको विरुद्धमा होइन, कोही कसै मान्छे ठगिँदैछ, कुनै एउटा नयाँ कुरा लिएर चाहिँ अर्को कुरा होइन, अब बुझौँ न, खसीको टाउको देखाएर कुकुरको मासु बेचिँदैछ भने हामी बाटोको तपाईँको अनुगमन त तपाईँको छैन, क्वालिटी राम्रो छैन भने बिल पास गर्दैनौँ भने त्यो त त्यत्रो तपाईँको छैन होइन, करोडौँ रुपियाँको चाहिँ त्यहाँनिर चलखेल भएको अवस्था छ है। त्यसले गर्दाखेरि त्यस्ता खालको व्यथितिलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने आएको हो क्या। त्यो हाम्रो काम भनेको चाहिँ यहाँ खालि बाटो बनाउने, पाइप तान्ने होइन, पार्क बनाउने भन्ने मात्रै नभएर चाहिँ यहाँभित्र यदि होइन कोही कसै मान्छे ठगिन्छ भने भोलि तपाईँ नै ठगिँदाखेरि पनि होइन, त्यहाँ त मान्छे त ठगिएको छ नि त। ठगिएको मान्छेहरूको विरुद्धमा के अरे पक्षमा चाहिँ हामी उभिनुपर्छ। सरकार चाहिँ निर्धा दुब्ला र गरिब दुखीको लागि हो क्या। तर हाम्रो देशमा म चाहिँ त्यो मान्यताको मान्छे हो। यहाँ चाहिँ तर कस्तो छ भने ठुल्ठुलो व्यापारीहरूको, दलालहरूको है, भूमाफियाहरूको पक्षमा चाहिँ सरकार जहिले पनि रहिआएको देखिन्छ। यो पनि झन्डै त्यस्तै त्यस्तै हो होइन। कुन चाहिँले के भन्यो, ग्रान्ड डिजाइन के गर्यो, फास्लाङ फुस्लुङ पारे सोझो साझो जनतालाई ए हुन्छ है भन्यो, लास्टमा गएर छैन होइन। उद्देश्य त्यो थियो भने उद्देश्य त्यो प्राप्त गर्नै पर्छ भन्ने हो क्या मेरो चाहिँ। एयरपोर्ट बनाउनका लागि लिएको त एयरपोर्टै बनाऊ भन्ने हो। त्यसको लागि चाहिँ अब तपाईँहरूले अलिकति दुःख पाइराखेको छ, मैले पनि दुःख पाइरहेको छु। र यसलाई चाहिँ अब अलिकति केही समय पछाडि
अनि फेरि सर एउटा अलिकति फेरि डाँडा घोपामा अर्को फेरि अर्को उथल पुथलको त्यहाँका बासिन्दाहरूलाई लोभ लालच देखाएर चाहिँ नि त्यहाँ सीमाङ्कन अनि छिटो ढिलो जस्तो त्यो 7 बिघा जग्गाले एयरपोर्टको जग्गा पुगिहाल्छ, तिमीहरूको सुख सुविधा चाहिँ खोल्नु लगायो न, किन यता दायाँ बायाँको चाहिँ सुख सुविधा रोक्न आउँछ?
टुङ्गाउनुपर्छ।
त्यो हर्केको त्यहाँ ऊ 7 बिघा जग्गा पुगिहाल्छ, अरू म त्यति एयरपोर्टलाई पुगिहाल्छ, अरू किन सुख सुविधा रोक्ने?
यस्तो छ, यस्तो छ,
यी यस्ता सब कुराहरूले अहिले त्यहाँका बिचरा सिधा सादालाई त्यसरी पुग्छ भने त अनि ठिक छ नि त, अनि सब भरममा उठेका छन् क्या।
यस्तो छ, यस्तो छ। त्यसमा यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने त्यहाँनिर हामीले एयरपोर्ट यदि बनाउने हो भने अरू संरचना थपिनु त राम्रो हुँदैन। सरकारले मलाई एयरपोर्ट नबनाउने भनेर लेखेर दियो त दिएन। एयरपोर्ट नबनाउने बन्दैन भनेर हामीले कहाँ सुन्यौँ, कसले भन्यो भन्दा फेसबुकमा सुन्यौँ होइन त। फेसबुकमा सुनेर त हुँदैन होला। लेटर प्याडमा फेरि म सोध्छु बनाउने हो कि होइन भनेर सोध्छु, होइन भने होइन भन भनेर सोध्छु। अनि चाहिँ होइन रहेछ भनेर राख्ने चाहिँ होइन बनाउन सकिँदैन भनेर यस्तो पत्रमा आयो भने चाहिँ ल आजदेखि क्लोज भयो है भनेर मैले पत्रकार सम्मेलन गर्ने होला नि होइन।
ठिक हो।
अनि कुन चाहिँ कर्मचारी कुन चाहिँ सम्मेलनमा जाँदा होइन बियर पार्टी खाएर मातेर बोलेको हो कि एयरपोर्ट बन्न सक्दैन धरानमा भनेर भाषण गर्छ कर्मचारीले होइन। मन्त्रीले भनेको भए पनि त हुन्थ्यो, सुदन किराँतीले पनि भनेको त होइन होइन। मैले त्यो पनि खोजिरहेको छु क्या। अनि त्यो दिनदेखि चाहिँ अब आउँदो दिनमा चाहिँ यो कुरा क्लोज गर्ने भनेर मैले मन्त्रालयमा सोध्छु पत्र। अब आज त अलिक अबेला भयो होइन, भोलि म लेखेर पठाउँछु र उसले मलाई उत्तर दिनुहुन्छ। उसले लेखेर मन्त्रालयको उसमा चाहिँ अबदेखि यहाँ चाहिँ बन्दैन भनेर भनिसकेपछि पर्मानेन्टली त्यसलाई चाहिँ क्लोज गर्ने। त्यसपछि अर्को मेयर आउँदा पनि बन्दैन होइन। अनि यहाँ चाहिँ बन्छ पनि भनिरहेछ एउटा कुरा, अर्को कुरा बन्दैन पनि भनिरहेछ होइन। यदि बन्छ हो भने त फेरि त्यहाँनिर हामीले चाहिँ ठुल्ठुलो घरहरू होइन, पिच रोडहरू लानु थाल्यो भने त भोलि गएर फेरि भत्काउनु पर्यो भने त ए भानुचोकको ऊ जस्तो हुन्छ फेरि। त्यहाँनिर अब सडक ल्याउनु पर्ने, अब सम्पन्न पत्र दिइसकेको छ होइन, त्यो त लिगल घर हो। मुद्दा लेखेर बोकिरहेछ गोजीमा साथीहरूले, दर्ता गर्नु मात्रै बाँकी, बोकेर सबैले गोजीमा बोकेर हिँडिरहेको। छिरिक त्यहाँ एक्सन लियो भने लगाइहाल्ने भनेर क्या। पहिला त किन लाउने, वकिललाई फी दिनु पऱ्यो होला कि त्यो खर्च सुरु भइहाल्छ। त्यसले गर्दा म पत्र पठाउँछु केही समय पछाडि। अब त्यो 7 बिघा जग्गालाई हामीले डिमार्केसन गर्छौँ र त्यस पछाडिको कुरामा अब एयरपोर्ट मैले बनाएर बन्न चाहने होइन, मैले चाहँदैमा बन्ने होइन। त्यसको लागि राष्ट्रिय बजेट चाहिन्छ। राष्ट्रिय बजेट र राष्ट्रिय तपाईँको चाहिँ नि उनीहरूको त्यो एभिएसन के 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 अथोरिटी भन्छ होइन, उड्डयनको तपाईँको चाहिँ नि अनुमति पत्रहरू के के चाहिन्छ। एयरपोर्ट मात्रै बनाएर पनि हुँदैन, फेरि के अरे दुर्गा प्रसाईको हस्पिटल जस्तो हुन्छ। बनाउनु त बनायो उसले होइन, तपाईँको चाहिँ नि सम्बन्धन नदिइसकेपछि त मान्यता प्राप्त भएन होइन। उसले बनाए, उसले पढाएको डक्टर नर्सहरू त तपाईँको चाहिँ नि सरकारले मान्यता नदिइसकेपछि त सञ्चालन गर्नु सकेन। त्यसले गर्दाखेरि सरकारले अथोरिटी नदिकन हुँदैन। तर यो आउँदाखेरि नै एउटा यसको चाहिँ बदनियतवश आयो क्या यो।
एयरपोर्ट जस्तो एउटा सानो नाथे पार्क त हामीले बनाउँदाखेरि होइन, सरकारले बनाउँछ, वडाले बनाउँछ, नगरले बनाउँछ, पहल गर्छ भने यत्रो ठुलो एयरपोर्टको योजना चाहिँ यति एयरलाइन्सले बनाउनु पर्ने कारण के? नेपालमा त त्यस्तो त छैन कि कहीँ कतै छ त प्राइभेट के अरे एयरपोर्टहरू छ त?
छैन।
छैन। प्राइभेट बस पार्कहरू पनि छैन होला कि छ?
छैन।
कि छ कि कतै छ भने भन्नु चाहिँ मलाई यता छ। त्यसले गर्दाखेरि आउँदाखेरि नै यो बदनियत तरिकाले आएको थियो। बेथितिलाई रोक्नुपर्छ होइन, ठगिनु हुँदैन। यो विषयमा खुसी लाग्यो यहाँले यो लिएर आउनुभयो। यसको बारेमा म सचेत छु। अब यसको बारेमा म पत्र पनि पठाउँछु माथि होइन, लेटर प्याडमा मन्त्रीज्यूले लेखेर दिनुहुन्छ कि कसले लेखेर दिनुहुन्छ है। त्यस पछाडि पछि फेरि हामीले बनाउनु खोज्दै थियौँ तैँले नमानेर भन्ने खालको मलाई आरोप पनि नलाओस् भन्ने पनि
त्यो कुरा आउँछ।
फेरि हामी त धरान नछोड्ने भनेको नि, धरान छोड्ने कहाँ जानु भने तपाईँहरू जस्तो मेयर भेटिँदैन, हामीले त
यो मैले चाहिँ मेरो चाहिँ विचारमा के लाग्छ भने नि, यो एयरपोर्टको विषयमा
यहाँहरूले सुनिसक्नुभयो नि त होइन? अब एयरपोर्टको सम्बन्धी विषय के रहेछ भन्ने कुरा होइन,
नबनाइदिए हुन्थ्यो भन्छौँ हामी त। पाइँदैन, कहाँ पुगिन्छ कहाँ पुगिन्छ
विषयमा चाहिँ के हुन्छ भने नि,
अमरजीको सुनौँ न के
यो एयरपोर्टको विषयमा अहिले मेयर साहबले जुन भन्नुभयो हुने कुरा त्यही नै हो।
एयरपोर्ट बन्यो भने त अनि हामी त कुन ठाउँ कहाँ पुगिने रहेछ नि त्यसो भए त।
मैले अस्ति यहाँ लीला सरलाई पनि भने, मैले धेरै मान्छेलाई पनि भनेको छ, एकछिन होला, धेरैजनालाई मैले सुनाइसकेको छु।
अनि त्यही भएर सकभर चाहिँ म चाहिँ नबनाउने
यो हुने कुरा त्यही हो, किनभने यो एयरपोर्ट 7 बिघा जुन जग्गा छ र त्योभन्दा बढी जग्गा हुने, किन 7 बिघाले त पुग्दैन, नपुगिसकेपछि त्यहाँ धेरै अब त्यहाँका साथीहरूको जग्गाहरू त धेरै चाहिन्छ। अब यसलाई चाहिँ अड्काउने चाहिँ को भनेको भन्नुहुन्छ भने राजनीतिक दल। म सिधै भनिदिन्छु किन भनेर भन्नुहुन्छ भने आज किन बोल्दैन राजनीतिक दल? तपाईँको त्यत्रो डाडाघोपावासीहरू त्यत्रो चाहिँ चिन्तामा भइराख्नु भएको छ, पानीको कुरा छ, बत्तीको कुरा छ, विकासको कुरा छ, एयरपोर्ट हरेक कुरामा हेर्दाखेरि तपाईँको त्यहाँ चुप लाएर बस्नु भएको छ।
हो नि, टेन्सनै टेन्सन छ।
आज उहाँहरू भौतारिराख्नु भएको छ, यो कसरी चाहिँ छिनोफानो हुन्छ, कसरी यो छिनोफानो भयो भने हामीलाई पनि सहुलियत हुन्छ भन्ने कुरा यहाँ धेरै साथीहरूले सोचिराख्नु भएको छ। अब त्यो त यहाँ बन्दै छ। अब यहाँ म चाहिँ कसरी देख्छु भने यहाँ पटक पटक अब यो बजेट भाषण यहाँ आइराखेको छ। अब हिजो अस्ति तपाईँको चाहिँ ऊ सुदन किराँती अब हाम्रो मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, उहाँले किनभने यहाँ नाप जाप हुँदाखेरि तपाईँको उहाँ गइसकेपछि यहाँ चाहिँ हुँदैन भनिसकेपछि तपाईँ केन्द्रले यहाँ पत्र फाल्नु पर्यो नि त नगरपालिकामा। हामीले देख्दा पनि त्यही भन्छौँ, नगरपालिका फाल्नु पर्यो, पार्टी कार्यालयमा तपाईँ फाल्नु पर्यो, त्यहाँका जनताहरूले चाहिँ दुःख नपाउन् भनेर चाहिँ तपाईँ गर्नुपर्ने कुरामा यहाँ चाहिँ हलो अड्काइराखिएको छ। त्यो जनताले बुझिसकेको छ राम्रोसँग, किनभने त्यो नअड्काइकन तपाईँको चाहिँ अब भोलि राजनीति गर्ने पाटो छैन। भोलि त एयरपोर्ट ल्याउँदैछौँ है भन्ने, अब यहाँ मेयर साहेबले अहिले क्यान्सल गरिदिनु भयो भने भोलि लखर्चन फेरि त्यति त राजनीति हामीले पनि बुझेकै हौँ।
त्यही हो
त्यस कारणले गर्दाखेरि
कुरो, त्यही हो।
विकास विरोधी मेयर भनिहाल्छ।
अब यो चाहिँ हामीले चाहिँ ल्याउने कोसिस गरेका थियौँ, यो चाहिँ मेयर हर्क साम्पाङले यो चाहिँ एयरपोर्ट सकेको है भनेर चाहिँ एउटा चाहिँ फुकेर फेरि चाहिँ चुनावमा चाहिँ अब तपाईँको चाहिँ भोट माग्ने लक्ष्य त्यहाँ पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अबको चाहिँ भनाइ यहाँका जनताहरूले गुमराहमा पार्नु हुँदैन, जनताहरूलाई छिनोफानो हुनुपर्छ। मेयर साहेबले पनि 7 बिघा जग्गालाई चाहिँ कन्ट्रोल गरेर अब चाहिँ तपाईँको चाहिँ केन्द्रमा चाहिँ अब फोकस गरेर तपाईँ हुँदैन भने अब जनताले बुझिरहेको छ। जनतालाई जसरी भने यहाँ तपाईँको चाहिँ वारबार बनाउने नै हो, जनतालाई को पासमा तपाईँ हुने गरी, किनभने जनतालाई रोक्ने खालको चाहिँ अब त्यो वारबार होइन, जनतालाई राम्रो हुने खालको चाहिँ अब अवस्था बनाएर तपाईँको चाहिँ यो सबै पानी बत्ती तपाईँको यहाँका बाटा न जे जे हुन्छन् तपाईँको सबै यो खोलियो भने चाहिँ तपाईँको जनताको हितमा गरियो भने सेवा हुने कुराहरू छ। यसमा गर्ने कुरामा पब्लिकको पनि काम छ, किनभने चोगलाएर बस्यो भने त अब कुनै कुरा हुँदैन, अब यसरी नै उठ्ने हो। अब हामीले कुरा गरिरहेको छौँ, राजनीति दल किन चोगलाएर बसिरहेछ भने चाहिँ अब यो त अब मिडियाले त अब प्रख्यात त तपाईँ संसारले हेर्ने कुरा हो, यो कुरा सही हो कि होइन भन्ने कुरा जनताले नै मूल्याङ्कन गर्छ। त्यस कारणले गर्दाखेरि हजुर
म यसो गरौँ न सर नि, भोलि म पत्र लेख्छु मन्त्रीज्यूलाई होइन, मन्त्रालयले के भन्छ, बन्छ भन्यो भने बनाऊ होइन, तपाईँ हामीले बनाऊ, बन्दैन भन्यो भने क्लोज गरौँ
छिटो सरिटो।
क्लोजिङ गरिदिउँ, त्यही एकदम छिटोभन्दा छिटो गरौँ भन्ने हो।
होइन। तर फेसबुकमा बोलेर कहीँ कतै कार्यक्रममा बोलेर त्यसको भाषणको क्लिप सुनेर मैले बन्दैन रहेछ भन्ने कुरा चाहिँ म चाहिँ पचाउँदिनँ होइन। लेटरमा आउनु पऱ्यो, म त लेटरमै सोध्छु नि त, यस्तो यस्तो भएको छ, यति यति वर्षदेखि चाहिँ यति यति पीडा, तपाईँहरूको यो सबै पीडा म पोखेर सोध्छु, अनि त्यो बुझेर उसले के भन्छ होइन। बार बार अध्ययन गराएको, प्राविधिक हिसाबले त्रुटि भएको, मापदण्ड नपुगेको भन्छ कि होइन, कि पैसा हामीसँग छैन भन्छ कि है, के भन्छ
छैन भनेर के हो?
अब? केही त केही न केही त भन्छ होला, होइन? कि आवश्यक छैन भन्छ कि थुप्रै एयरपोर्ट छन् आवश्यक छैन तपाईँहरूलाई भन्छ कि केही न केही त भन्छ होला। र म पत्र भोलि लेख्छु, त्यो पत्र पठाएको फेसबुकमा पनि लाउँछु, त्यो पनि हेर्नु होइन, त्यो चिज हो। र तपाईँहरूलाई मैले दुःख दिने नियत त मेरो छँदै छैन, होइन? म त कसैलाई दुःख दिने यो त्यो होइन, एउटा बोल्ने अर्को गर्ने, मनमा एउटा लिएर हिँड्ने होइन, होइन? मैले जे बोल्छु मेरो सोचाइ त्यही हो, र जे म चाहिँ नि तपाईँको बोल्छु त्यही मैले गरिरहेको हुन्छु। यहाँ मैले चाहिँ तपाईँको यो त्यो गर्नुपर्ने मैले भनिनँ, त्यो लेटर प्याड ए के अरे लेटर प्याड गोजीमा स्ट्याम्प गोजीमा लिएर तलतिर कता चिया पसलमा मैले साइन गर्नु पनि छैन, होइन? त्यति पारदर्शी मान्छे हो। विगतमा त्यो पारदर्शिता नभएको कारणले अहिले यति दुःख पाइएको छ। हेर्नुहोस्, जहाँ गयो गाँठो परेको, जहाँ गयो गाँठो परेको, यत्रो यत्रो गाँठो परेको छ। के गर्नु अब? त्यो गाँठोदेखि फेरि भाग्नु मिलेन, होइन? मिल्यो त? उत्तर मैले नै दिनुपर्ने।
यो त
गाँठो चाहिँ अरूले पारिदिएको हो, होइन?
हो
अनि त्यो गाँठोको उत्तर चाहिँ मैले दिनुपर्ने।
हो, गाँठोहरूले पारिदिएको त्यो समस्या त्यो भयो।
अब अरूको बेलाको गाँठो फुस्किन्थ्यो कसरी भन्दाखेरि यसले फुस्किन्थ्यो।
अब दिनुभयो, फुकाइदिनु भयो।
अब उहाँले त कसमा हालेको छ पहिला नै, तल भारी चोला र मलाई बाँधेर हात मरुन्जेल भनिहालेको छ, कसमा हालेको छ। अनि कसरी चाहिँ अनि यो कुरो फुस्किन्छ त? गाँठो परे परे भइन्छ त। गाँठो फुस्काउने भने त्यही नै हो, अनि त्यही हो सबभन्दा गाँठो फुस्काउने त।
ल खुसी लाग्यो यहाँहरूलाई है त।
मेरो कुरो त्यस्तो है।
ल भोलि म पत्र
यता आउनु, एउटा फोटो यता आउनु, ग्रुपमा यता आउनु, उठ्नु न हौ, उठ्नु न, यता आउनु, आउनु यता आउनु, यता आउनु न
यो चाहिँ पक्का पर्यो। अब त्यही हो,
ठ्याक्क एउटा।
एउटा।
यो त्यसले हो के गाँठो।